खाडी मुलुकहरूमा परेको अत्यधिक वर्षाको कारण त्यहाँको जीवन अस्तव्यस्त बनेको समाचारहरू त तपाईले थाहा पाउनु नै भएको होला। अचानक परेको पानीले गर्दा बाढी आएसँगै विश्वको दोस्रो व्यस्त विमानस्थलको उडानहरू प्रभावित भएका छन्। खाडी मुलुकमा भएको यो वर्षा र क्लाउड सिडिङ प्रविधि अहिले सर्वाधिक चर्चाको विषय बनेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कृत्रिम वर्षा भनेको के हो, यसले कसरी वर्षा गर्छ र यसको आवश्यकताका साथै यो कहिलेदेखि सुरु भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पुरै भिडियो हेरेर साथ दिनुहोला। वायुमण्डलमा प्राकृतिक रूपमा बनेको बादलले आफै वर्षा गराउँदा हुने वर्षालाई नेचुरल अर्थात् प्राकृतिक वर्षा भनिन्छ। तर कतिपय अवस्थामा यस्तो हुन्छ कि बादल बने पनि त्यसभित्रको केही अपूर्ण प्रक्रियाका कारण वर्षा हुन सक्दैन अथवा वर्षात भए पनि केवल बादलसम्ममै सीमित भइदिन्छ, धरतीसम्म आइपुग्नै सक्दैन। यस्तोमा एउटा विशेष प्रविधिको माध्यमबाट बादलमा वर्षाको बिउ राखेर वर्षा गराइन्छ, जसलाई कृत्रिम वर्षा भन्ने गरिन्छ। यो प्रविधिको नाम हो क्लाउड सिडिङ। क्लाउड सिडिङ दुई शब्द क्लाउड र सिडिङ मिलेर बनेको छ। क्लाउडको अर्थ हो बादल अनि सिडिङको अर्थ हो बिउ रोप्ने काम। यसको अर्थ बुझ्न सबैभन्दा पहिले बादल कसरी बन्छ भन्ने बुझ्नु पर्दछ। त्यसपछि त्यहाँ बिउ कसरी रोपिन्छ भन्ने बुझ्न जरुरी हुन्छ। सबैभन्दा पहिले पदार्थका बारेमा थोरै चर्चा गरौँ। पदार्थका तीनवटा अवस्था हुन्छ, ठोस, तरल र ग्यास। पानीको कुरा गर्दा पानी तीनवटै अवस्थामा पाउन सकिन्छ। पानीको ठोस अवस्थालाई बरफ, तरल अवस्थालाई पानी र ग्यास अवस्थालाई बाफ भनिन्छ। बरफ पानी बन्ने अवस्थालाई मेल्टिङ वा पग्लिनु भनिन्छ। पानी बरफ बन्ने अवस्थालाई फ्रिजिङ अर्थात् जम्नु भनिन्छ। पानी बाफ बन्ने प्रक्रियालाई भ्यापोराइजेसन अर्थात् बाष्पीकरण भनिन्छ। बाफ पानी बन्ने प्रक्रियालाई कन्डेन्सेसन भनिन्छ। जमिनको हावामा कयौं मात्रामा पानीको बाफ हुन्छ। हावामा बढी पानीको बाफ हुँदा हावामा बढी आर्द्रता भएको मानिन्छ। विशेष गरी जाडो महिनामा हुस्सु लागेको देखिन्छ, त्यो नै हावाको बढी आर्द्रताको अवस्था हो। त्यस्तै हावामा पानीको बाफ कम हुँदा त्यसलाई कम आर्द्रता भएको भनिन्छ। यही पानीको बाफ जति माथि गयो त्यहाँको चिसोको कारण बाफबाट पानी बन्ने प्रक्रिया सुरु हुन्छ। अर्थात् त्यही पानीको बाफ पानीको सानो सानो कणमा परिणत हुन्छ। जब सानो सानो पानीको कण जोडिन्छन् त्यति बेला आकाशमा बादल देखिन्छ। बादल बनाउने पानीको कण निकै सानो हुन्छ। 1 mm पानीलाई 100 गुणाभन्दा कममा टुक्र्याइयो भने त्यस्ता कणहरू बन्ने गर्दछन्। त्यसो भए बादलबाट पानी कसरी पर्छ त? माथि उल्लेख गरेको जस्तै बादलमा पानीको सानो सानो लाखौं कणहरू हुन्छन्। त्यसमा पानीको ससाना कणहरू जोडिने प्रक्रिया निरन्तर चल्दै जान्छ, जसले गर्दा बादल बढ्दै बढ्दै गएको देखिन्छ। बादल बढ्ने क्रममा पानीका कणहरू पनि आफै आफैमा ठोकिएर जोडिन्छन्, जसले गर्दा पानीको कण पहिलेको भन्दा ठुलो हुन जान्छ। जति ठुलो कणहरू हुँदै गए बादल त्यति नै ठुलो हुन्छ। त्यसो हुँदा पानीको कण जोडिएर यस्तो अवस्था बन्छ जहाँ त्यसको तौल धानिन मुस्किल हुन्छ र जमिनमा खस्न थाल्दछ। जमिनमा झर्ने क्रममा हावाको तापक्रम कम छ भने हिउँका रूपमा भुइँमा झर्ने गर्दछ। यदि हावाको तापक्रम बढी छ भने असिनाका रूपमा झर्ने गर्दछ। त्योभन्दा पनि हावाको तापक्रम बढी छ भने पानीका रूपमा जमिनमा झर्ने गर्दछ। त्यसो भए माथि चर्चा गरिएको सिडिङ भनेको के हो त? यो बुझ्न जरुरी छ। साथै बादलमा सिडिङ कसरी गरिन्छ भन्ने पनि बुझ्न आवश्यक छ। बादललाई पानी बन्नका लागि त्यहाँ कन्डेन्सेसन हुनुपर्दछ। त्यही कन्डेन्सेसन छिटो गराउनका लागि त्यहाँ विशेष किसिमको रसायन प्रयोग गरिन्छ। सामान्य अर्थमा भन्दा बादलमा रसायनलाई छर्ने काम नै क्लाउड सिडिङ हो। तपाईलाई सुन्दा अनौठो लाग्न सक्छ, तर सामान्य शब्दमा भन्ने हो भने बादलमा वर्षाको बिउ रोप्ने प्रक्रियालाई नै क्लाउड सिडिङ भन्ने गरिन्छ। अमेरिकी वैज्ञानिक, रसायनशास्त्री तथा मौसमविद भिसेन्ट जे सेफरले सन् 1943मा क्लाउड सिडिङको आविष्कार गरेका थिए। वैज्ञानिक सेफरनले एउटा एक्सपेरिमेन्ट गर्दै जाँदा क्लाउड सिडिङ प्रविधि आविष्कार भएको थियो। खासमा भएको के थियो भने उनले गरिरहेको अनुसन्धानमा एउटा चिसो बाकस प्रयोग गरेका थिए। त्यसमा कति चिसो छ भनेर उनी बारम्बार त्यसभित्र आफ्नो टाउको लगेर तापक्रम मापन गर्ने गर्दथे। त्यही क्रममा उनको मुखबाट श्वास निस्किँदा त्यो बाफ बनेको देखे। त्यसलाई परीक्षण गर्दै जाँदा उनले बक्सलाई अझ चिसो बनाउन त्यसमा ड्राई आइसको प्रयोग गरेका थिए। यो 78 डिग्री सेल्सियसको तापक्रममा मात्र अस्तित्वमा रहने हुन्छ। साधारण तापक्रममा राख्दा पग्लिएर बाफ बन्दछ। ती वैज्ञानिकले ड्राई आइस त्यस बक्समा राखेर श्वास फेर्दा त्यो हावा माइक्रोस्कोपिक आइस क्रिस्टलमा परिणत भएको थियो। उनले त्यस घटनाबाट के पत्ता लगाए भने यदि अचानक तापक्रम निकै कम बनाउने हो भने बादल चाँडो आइस क्रिस्टल बन्दछ र त्यही पानीका रूपमा जमिनमा खस्दछ। त्यही प्रक्रियाको वास्तविक परीक्षण गर्न उनले 13 नोभेम्बर 1946मा न्युयोर्कबाट प्लेन उडाएका थिए। प्लेनमा उनले आफ्नो साथमा 2.5 किलोको ड्राई आइसको टुक्रा लिएर गएका थिए। त्यसपछि उक्त प्लेन बादलको माथि लगे र त्यहाँबाट ठूलो टुक्राको ड्राई आइसलाई टुक्रा टुक्रा बनाएर बादलमा वर्षाए। त्यसपछि त्यहाँ साँच्चै पानी बर्सिएको थियो। त्यही समयमा क्लाउड सिडिङको क्षेत्रमा काम गरिरहेका अर्का वैज्ञानिक थिए डाक्टर बर्हार्ड बोनिगट। उनी सेफरले भन्दा फरक तरिकाले क्लाउड सिडिङको अनुसन्धान गरिरहेका थिए। हामीले चिसो मौसममा कुनै काँसको सतहमा श्वास फुक्यौँ भने त्यो पानीमा परिणत भएको त देखेकै छौँ। अर्थात् बाफले ग्यास बाहेक अन्य किसिमको सतह पायो भने पनि चाँडै नै पानी बन्दछ। त्यसका लागि कि ठोस कि तरल सतह चाहिने गर्दछ। यी दुई किसिमका सतह भएनन् भने ग्यासबाट पानी बन्न सक्दैन। प्राकृतिक रूपमा वायुमण्डलमा हुने धुलोको कणको तहले नै त्यस्तो सतहको काम गरेको हुन्छ। त्यसैले गर्दा बाफ पानीमा परिणत हुन्छ। सतह जति मजबुत भयो कन्डेन्सेसन प्रक्रिया पनि त्यति नै छिटो हुन्छ। डाक्टर बर्हार्ड त्यही शैलीलाई बादलमा प्रयोग गर्न चाहन्थे। बादलमा नन ग्यासियस बनाउनका लागि रासायन प्रयोग गर्न सकिन्छ भन्ने उनको विश्वास थियो। त्यसका लागि उनले सिल्भर र आयोडाइडलाई मिसाएर सिल्भर आयोडाइड बनाएका थिए। त्यही कम्पाउन्डले राम्रो सतहको काम गर्ने उनको निष्कर्ष थियो। सिल्भर आयोडाइडले आर्द्रता आफूतिर सोस्छ र त्यो पानीमा परिणत हुन्छ। यसरी आर्द्रता आफूतिर आकर्षित गर्ने कम्पाउन्ड धेरै हुन्छन्। त्यही कम्पाउन्डलाई क्लाउड सिस वा क्लाउड कन्सिएसन न्युक्लियाई भनिन्छ। वैज्ञानिक सेफरले बादलमा ड्राई आइस वर्षाए जस्तै डाक्टर बर्हार्डले बादलमा सोडियम आयोडाइड वर्षाएका थिए। त्यसरी सोडियम आयोडाइड बादलमा वर्षाउँदा कन्डेन्सेसनको प्रक्रिया छिटो भयो र बादल पानीमा परिणत भएर बर्सिन गयो। त्यसपछिका दिनमा बिस्तारै क्लाउड सिडिङको प्रक्रिया स्तरीय हुँदै गयो। विमान मार्फत बादलमा केमिकल वर्षाएर पानी पार्ने तरिका महँगो भयो।
त्यसको विकल्पमा जमिनबाटै रकेट मार्फत क्लाउड सिडिङ गर्ने तरिका खोजिन थालियो। त्यसैले कृत्रिम वर्षा गराउनका लागि त्यहाँ पहिले बादल हुनुपर्छ। जहाँ कुनै पनि बादल छैन त्यहाँ क्लाउड सिडिङ गराउन पटक्कै सकिन्न। त्यसैले सबैभन्दा पहिला कृत्रिम वर्षा गराउन खोजिएको स्थानमा बादल छ कि छैन भन्ने विषय हेरिन्छ। यदि बादल छ भने कति उचाइमा छ र त्यस वरपरको वातावरणीय अवस्था के छ भन्ने कुरा पनि विचार गरिन्छ। त्यसपछि पूर्वानुमानको सहयोगमा वा मापन गरेर बादलमा कति पानी छ भन्ने पत्ता लगाइन्छ। त्यसपश्चात बादलमा उपयुक्त स्थानमा सोडियम आयोडाइड वा अन्य किसिमका केमिकल राख्ने काम हुन्छ। उक्त केमिकलले बादलको माइक्रोफिजिकल प्रक्रिया अर्थात् वर्षाको कण तथा बरफलाई तीव्र पारिदिन्छ। यसपछि वर्षाको रूपमा त्यो जमिनमा खस्न थाल्दछ। बादललाई इलेक्ट्रिक सक दिने एउटा अर्को विधि पनि छ, जसको प्रयोगबाट समेत वर्षा गराउन सकिन्छ। यो प्रक्रियामा ड्रोन प्रविधिको सहयोगमा बादलमा विद्युतीय झड्का दिइने गरिन्छ। साधारणतया सुक्खा तथा बाढीको अवस्थासँग जुझ्नका लागि कृत्रिम वर्षा गराइने गरिन्छ। यसबाहेक जङ्गलमा भीषण आगलागी हुँदा असहनीय गर्मी वा लू, तुफान तथा प्रदूषण कम गर्नका लागि पनि यसको प्रयोग गर्ने गरिन्छ। विमानस्थलमा हुस्सु लाग्दा विमान उड्नै समस्या हुन्छ। त्यसैले हुस्सुको मात्रा कम गर्न पनि क्लाउड सिडिङको प्रयोग हुने गर्दछ। त्यस्तै ठूला आकारका असिना पर्दा त्यसले पार्ने भौतिक क्षति बढी हुन्छ। असिनाको आकार घटाएर क्षति न्यूनीकरण गर्नका लागि पनि विश्वमा क्लाउड सिडिङको प्रयोग भइरहेको छ। इजरायल नियमित रूपमा कृत्रिम वर्षा गराउँछ, किनकि त्यहाँ प्राकृतिक वर्षा निकै कम हुन्छ। बुल्गेरिया देशमा पनि वर्षाको कारण हुने क्षति न्यूनीकरण गर्नका लागि क्लाउड सिडिङ गर्ने गरिएको छ। त्यसो भए सबैभन्दा पहिला यसको प्रयोग कहिले कहिले गरिएको थियो भन्ने प्रश्न गर्नुहुन्छ भने त्यो बारेमा चर्चा गरौँ। अहिले युएईले कृत्रिम वर्षा गराइरहेको भए पनि अन्य देशले पनि यसको प्रयोग गर्ने गर्दछन्। युएईले क्लाउड सिडिङका लागि ड्रोन मार्फत बादलमा विद्युतीय झड्का दिएको बताइएको छ। यस प्रविधिका लागि युएईले अर्बौं रकम खर्चेर अध्ययन तथा अनुसन्धान गरिरहेको थियो। सन् 2017मा संयुक्त राष्ट्र सङ्घको मौसमसँग सम्बन्धित सङ्गठनले 50 भन्दा बढी देशले हालसम्म क्लाउड सिडिङ गराइसकेको जनाएको थियो, जसमा अस्ट्रेलिया, जापान, इथियोपिया, जिम्बाब्वे, चीन, अमेरिका र रुस समेत रहेका छन्। यहाँसम्म कि भारतले समेत यसको प्रयोग गरेको छ। प्रदूषणको मार झेलिरहेको चीनले यसको अधिक प्रयोग गर्ने गर्दछ। सन् 2008मा बेजिङमा आयोजित ग्रीष्मकालीन ओलम्पिक खेलअघि चीनले पहिलोपटक क्लाउड सिडिङ प्रविधि प्रयोग गरेको थियो। त्यस्तै भारतले सन् 1984मा यसको पहिलोपटक प्रयोग गरेको थियो। त्यतिखेर तमिलनाडु भयङ्कर खडेरीको सामना गरिरहेको थियो। त्यसपछि तत्कालीन तमिलनाडु सरकारले 1984देखि 87सम्म र 1993 र 94को बीचमा क्लाउड सिडिङ प्रविधिको सहारा लिएको थियो। सन् 2003 र 2004मा कर्नाटक सरकारले समेत क्लाउड सिडिङको प्रयोग गरेको थियो। सोही वर्ष महाराष्ट्र सरकारले समेत त्यसको सहयोग लिएको थियो। अहिलेसम्म क्लाउड सिडिङका नकारात्मक असरहरू देखिएका छैनन्। हुन त युएईको घटनालाई नकारात्मक पक्षका रूपमा हेर्न सकिएला, तर त्यो देशले ड्रेनेजको सिस्टम वर्षाको पानीले धान्न सकिने किसिमको बनाएपछि मात्र परीक्षण गर्न सक्दथ्यो। त्यसलाई देशकै कमजोरीका रूपमा विज्ञहरूले औँलाएका छन्। त्यसको अलावा बादलमा खसाइने रसायनले पानीलाई प्रदूषित बनाउँछ कि भन्ने प्रश्न आउन सक्छ, तर विज्ञहरूले त्यसमा रसायनको असर निकै कम हुने देखाएका छन्।
यसको प्राकृतिक बेफाइदा के हुन सक्छ भने जुन ठाउँमा प्राकृतिक रूपमा वर्षा भइरहेको हुन्थ्यो त्यो ठाउँमा भने वर्षा नहुन सक्छ, किनभने जुन बादल उडेर त्यस ठाउँको माथि पुगेर वर्षामा परिणत हुन्छ त्यो अन्तकतै परिणत हुँदा त्यस क्षेत्रमा बादल पुग्न सक्दैन, जसले गर्दा प्राकृतिक रूपमा कुनै क्षेत्रमा हुने वर्षामा प्रभावित हुन सक्दछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो बताउन नभुल्नुहोला। यस्तै यस्तै रोचक भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।